यो त स्वाभाविक प्रक्रिया हो। यो निर्वाचन पश्चात कस्तो लागेको छ भनेर अब यो सोध्ने नि स्वाभाविक प्रक्रिया हो। हामी नगरवासीहरूले हामीलाई मतदान गर्नुभएको छ, हामी निर्वाचित भएका छौँ। अब निर्वाचित भएकै दिनदेखि हाम्रो काँधमा जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी प्रति हामी सजग भएर अगाडि बढ्दैछौँ। अब पनौती नगरपालिका 12वटा वडामा रहेको छ। यसको फरक फरक भूगोल छ। यसमा केही सुगम ठाउँहरू पनि छ, दुर्गम ठाउँहरू पनि छ। वडाको भूगोल अनुसार हामीले त्यहाँ विकास अथवा त्यहाँका नगरवासीहरूले, त्यहाँका वडावासीहरूले पाउने सुविधाहरू हामीले पुर्याउन सक्नुपर्छ। जस्तै अब सबै ठाउँमा एउटै किसिमको चाहिँ अब शिक्षा र स्वास्थ्यको कुरा हो, पूर्वाधारको कुरा छ, हैन। अब हामीले अहिले सबभन्दा पहिले सोचेका चाहिँ यो धार्मिक नगरीको रूपबाट विकास गर्नुपर्छ र पर्यटकै नगरीको रूपबाट विकास गर्नुपर्छ। यसलाई धार्मिक र पर्यटकलाई सँगै लैजाँदा सक्यो भने हामीले यो नगरले छिटै प्रगति गर्छ भन्ने हामीले आशा लिएका छौँ। साथसाथै यो कृषि नगरी पनि हो। कृषिमा आश्रित भएका नगरवासीहरूलाई कृषिमा स्वावलम्बन, स्वरोजगार हामीले दिन सक्यौँ भने यहाँबाट पलायन हुने, विदेश जाने अथवा नगर छोडेर अन्त कामको खोजीमा जाने हाम्रा नगरवासीहरू कम हुनुहुन्छ। अब रोजगारीमा अप्रत्यक्ष रोजगारीको लागि धेरै सम्भावनाहरू छन्। पहिले कृषिकै कुराहरू हो। कृषिलाई हामीले आधुनिकीकरण गर्न सक्यो, व्यावसायिक गर्न सक्यो भने त्यसबाट पनि रोजगारी सिर्जना हुन सक्छ। र त्यसै गरी यहाँ पर्यटनलाई पनि हामीले अगाडि बढाउन सक्यो भने त्यसबाट पनि रोजगारी सिर्जना हुन सक्छ। र यहाँ भएका यो पर्यटकीय स्थलहरूमा हामीले पर्यटन गन्तव्य बनाउन सक्नुपर्छ। पर्यटकहरू आन्तरिक या बाह्य पर्यटकहरू ल्याउन सक्यौँ भनेदेखि यहाँ रोजगारी सिर्जना हुन सक्छ। त्यसबाहेक युवाहरूको उहाँहरूको सिप अभिवृद्धि गरेर, दक्षता अभिवृद्धि गरेर उहाँहरूलाई यहीँ राख्न सक्ने अब हामीले चाहिँ सोचाइ राखेका छौँ। उहाँहरूको सोचअनुसार हामीले वातावरण बनाइदिनुपर्छ। यो स्थानीय सरकार हो, तल्लो सरकार हो, हामीले त्यो वातावरण बनाउन सक्यो भने अहिलेका युवाहरू, शिक्षित युवाहरू, उहाँहरूले त्यस्तो किसिमको सृजनात्मक सृजना गर्न सक्नुहुन्छ कि ताकि उहाँ आफू पनि रोजगार उन्मुख हुनुहुन्छ, समाज र समुदायलाई पनि रोजगारी बनाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नलाई धेरै त्यसको अब चेकलिस्टहरू हामीले पार गर्नुपर्छ। अहिले कुन तहसम्म पुगेको छ अब हामीलाई त्यति जानकार छैन। तैपनि हामीले त्यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नलाई युनेस्को मापदण्ड अनुसार हामीले काम चाहिँ अगाडि बढाउँछौँ। पनौती जुन बजार छ त्यो निकै प्राचीन बजार हो। त्यसलाई त्यही रूपमा हामीले स्थापित गर्न सक्यौँ भने त्यसलाई हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिन्छ। दोस्रो, धार्मिक पर्यटन बढाउनलाई हामीले चाहिँ एउटा यो धार्मिक पदमार्गको विकास गर्ने खोजेका छौँ। जस्तै हामी बनेपाबाट सिधै निस्किने बित्तिकै धनेश्वर आउँछ, 5 नम्बर वडामा धनेश्वर पर्छ। त्यसपछि 3 नम्बर वडामा अहिले पशुपतिनाथको मन्दिर छ, यही 1 नम्बर वडामा फुलचोकी छ, त्यसै गरी 12 नम्बर वडामा भालेश्वर छन्, अनि 10 नम्बर वडामा यो द्रौपदा मन्दिर छ, त्यसै गरी 11 नम्बर वडामा त्यहाँ लड्केश्वरी मन्दिर, 9 नम्बर वडामा पुरानो कृष्ण मन्दिर, 6 नम्बर अनि 9 नम्बर वडामा शारदा देवी छ, 6 नम्बर वडामा त्यहाँ गोरखनाथ छ। त्यसो गरेर एउटा धार्मिक सर्किट हामीले बनाउन सक्यो भने अनि पनौती बजारको त्यहाँ इन्द्रेश्वर त्रिवेणी घाटको महत्त्व बढेर जान्छ। हामीले त्यो गर्न सक्यौँ भने यो धार्मिक पदमार्ग सायद सँगसँगै त्यहाँ यो अप्रत्यक्ष रोजगारहरू पनि वृद्धि हुन सक्छ। अब यसलाई हामीले यहाँको आमसभाहरूमा, घरमा जाँदाखेरि, टोलमा जाँदाखेरि हामीले यो चुनावी अभियानभन्दा पहिले नै बोलिराखेका छौँ। यो 1 नम्बर वडामा जस्तै यहाँ तल मुरली खोलाबाट यो रानीकोटमा आउने बाटो र रानीकोटबाट बुढापोखरी हुँदै तल पर्खाल चौक निस्किने बाटो, अनि तपाईँको यो खानी खोला हुँदै गोदावरी निस्किने बाटो हामीले सोचेका छौँ त्यसलाई कसरी त्यो स्तरोन्नति गर्ने भनेर। यही अब यो वडाको लाइफलाइन नै बन्न सक्छ यो, होइन। यी बाटोहरूको स्तरोन्नति र यसलाई अब 12 महिना चल्ने र यहाँको नागरिकहरूले हाम्रै वडामा भोलि नगरकै सेवा लिन वडा कार्यालयसम्म पुग्दाखेरि सहज रूपबाट यातायात पनि दिलाउनु पर्ने हाम्रो दायित्व हो त्यो।
यहाँबाट तपाईँको भक्तपुर गएर उताबाट बनेपा हुँदै आउने होइन कि यहाँको नागरिकले यहीँकै यातायात प्रयोग गरेर वडा कार्यालयसम्म पुर्याउन सक्नुपर्छ। यो हाम्रो दायित्व पनि हो। विकासमा विवाद हुँदैन। जब विवाद हुन्छ नि त्यहाँ राजनीति हुन्छ, त्यहाँ विकास हुँदैन, विनाश हुन्छ, भ्रष्टाचार हुन्छ। हामी भ्रष्टाचारलाई भ्रष्टाचार मुक्त नगर बनाउन आएको हो, त्यसले गर्दाखेरि विवाद हुँदैन। के हामीले कुनै पनि कार्यक्रमहरू गठबन्धनबाट आएका कार्यक्रमहरू त्योलाई अस्वीकार गर्ने त हामी भित्रकै साझा दलहरूले पनि स्वीकार्दैनन्। अनि अहिले प्रतिपक्षी बनिरहेको नेकपा एमाले पनि त्यसलाई त सहज रूपमा लिनुपर्छ। किन विकासको नाममा हामीले विकासको नाममा राजनीति गर्न खोज्यौँ भनेदेखि त राजनीतिक पार्टी मात्र होइन, समुदायले पनि हामीलाई तिरस्कार गर्छ। विकासको नाममा हामी राजनीति गर्दैनौँ। त्यहाँमाथि स्थानीय सरकार भने तपाईँको यो प्रतिपक्षी रहित सरकार हो, यसको साझा दायित्व नै तपाईँको समुदायलाई विकास गर्ने हो। त्यो समुदायमा विकास गर्नको खातिर हामीले त्यहाँ पक्ष प्रतिपक्ष भने हिजो म नेपाली काङ्ग्रेसको सभापति हो र मैले अब सभापतिको दायित्व अरूलाई कार्यभार दिएर जानुपर्छ। म नगरपालिकाभित्र पस्दाखेरि म साझा हो, 56,000 नागरिकको म नगर प्रमुख हो। त्यसै गरी वडाबाट निर्वाचित हुने वडा अध्यक्षज्यू लगायत वडा सदस्यहरूले पनि म पार्टीबाट आएको होइन कि म यहाँको नागरिकहरूले निर्वाचित गरेर पठाएको, म मेरो चाहिँ साझा हो, म साझा हो भन्नुपर्छ। हस्, धन्यवाद। जय नेपाल।